नेपाली कङ्ग्रेसको समर्थनमा जो सरकार बन्यो नि, यो बनेको गगनलाई थाहै थिएन।
छन् उहाँ।
हेर्नुहोस्, यो उहाँ काङ्ग्रेसको महामन्त्री भए
ए महामन्त्री भएर नि थाहा थिएन।
पनि काङ्ग्रेसको राजनीतिक जो चाहिँ हैसियतमा त्यो सरकार बनाउने, सरकारबाट हट्ने, त्यो कोलिसन बनाउने पोजिसनमा उहाँ हुनुहुन्न, उनी छैनन्। एउटा महामन्त्री छन्, आफ्नो ठाउँमा छ। र एकै रात राति सायद तपाईँहरूकै विभिन्न मिडियामा आएको थियो, उहाँले थाहा पाउनु होला। त्यो सात बुँदे सहमति भएर राति जो सम्झौता भयो काङ्ग्रेस एमालेको बिच, होइन, आम मान्छेबाट मिडियाबाट सायद उहाँले त मिडियाबाट थाहा पाउनु होला, उहाँलाई त नीति निर्माण निर्णय यो हुँदैछ भने थाहा पनि थिएन, छनक पनि उहाँले छनक पनि पाउनु भएन।
सायद मिडियाबाट थाहा पायो।
शेरबहादुर देउवाजीले कसैलाई छनक पनि दिएनन्।
किनभने काङ्ग्रेसले नै अब गगन थापालाई त्यति प्रायोरिटीमा राख्दैन हो सर, के के भन्नु पर्छ?
होइन, त्यही कुरा हो। किन शेरबहादुरजीले राख्नुहुन्न, उहाँ त्यो कङ्ग्रेसको चाहिँ एउटा प्रतिपक्ष, कङ्ग्रेसभित्रको एउटा प्रतिपक्ष जस्तो हुनुहुन्छ कि यो नयाँ कोलिसन बन्दैछ भन्ने कुरा के अरे शेरबहादुरका दुई तिनजना नजिकका मान्छे बाहेक अरूले छनक पनि पाएनन्।
शेखर कोइरालाले पनि थाहा दिएन त्यो कुराहरू।
शेखरलाई पनि थाहा थिएन, शेखर गगन यो चाहिँ एउटा ज्ञानेन्द्र बहादुर कार्की र आर्जु देउवा बाहेक अरू कसैलाई थाहा थिएन। पछि के अरे अहिलेको जो विधि मन्त्री हुनुहुन्छ लेखकजी, उहाँलाई पछि कानुनी कुरा मिलाउन ओर्न ल्याइयो। अब यो कसरी बनाउनु भने हेर्नुहोस् है, जब यता टेरामेच यता काण्ड भएपछि के अरे ज्ञानेन्द्र बहादुर कार्की र विद्या भण्डारी नातेदार, एकदम नजिकको भाइ, दाजुभाइ होइन, दाजु बहिनीको चाहिँ सम्बन्ध, दाजु बहिनी।
ए अँ।
अनि ज्ञानेन्द्र कार्कीले चाहिँ विद्या भण्डारीसँग कुरा गरेर, विद्या भण्डारीले ओलीलाई कुरा गरेर फेरि ज्ञानेन्द्र कार्की मार्फत देउवासँग कुरा भएर यो चाहिँ रातोरात भएको कुरा होइन, त्यो धेरै लामो समयमा धेरै लामो एक्सर्साइज भएर त कुरा भएको होइन, होइन। एमालेबाट महासचिव शङ्कर पोखरेललाई अलिअलि छनक केही थियो ओलीबाट, बाँकी कसैलाई थिएन त्यहाँ पनि। त्यसमा गगनजी पनि अलिकति गाली गलोजको राजनीतिमा अलिक माहिरै हुनुहुन्छ। अहिले के देखिन्छ भने एउटा राजनीतिक अपरिपक्वता, अलिकति राजनीतिक अहिष्णुता देखिन्छ।
बचपना जस्तो हो कि जस्तो पनि देखिन्छ कहिलेकाहीँ।
यो हाम्रो राजनीतिको एउटा ठुलो रोग हो। यो विडम्बना पनि भन्नुपर्छ। कसैलाई कसै नाम अपभ्रंश पारेर, कसैलाई चाहिँ विरोधको लागि विरोध, जे भन्दा त्यो तेजोवध गर्न सकिन्छ त्यो कुरा गर्ने, यसैको परिणाम हो। उहाँले चाहिँ खड्गप्रसाद केपी शर्मा ओलीलाई खड्गप्रसाद ओली होइन कीर्ति ओली भनेको एकदमै एकदमै अराजनीतिक भाषा हो।
कीर्ति प्रसाद ओली अराजनीतिक भाषा भनौँ न यसलाई, होइन सर?
र एमालेका धेरै मान्छेले पनि बाख्रासँग केसँग उसँग गगन थापा यस्ता कुरा गर्छन्, त्यो पनि अत्यन्त चुस्त, अझ चुस्त, त्यो अत्यन्त चुस्त राजनीतिक शब्द, राजनीतिक भाषा होइन, अत्यन्त अराजनीतिक र चुस्त शब्द हो।
गनगने भन्छन् अझ गगन थापालाई अराजनीतिक भाषा नै भनौँ न सर एक प्रकारले। दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनैतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक र विदेश मामिलाका जानकार गोपाल प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
ल नमस्ते।
हजुर, केही समय अगाडि मात्रै काङ्ग्रेसका महामन्त्री गगन थापाले बोलेका दिएका अभिव्यक्ति यतिखेर भाइरल भइरहेको छ सर। जस्तो केपी शर्मा ओलीको फुल फर्म चाहिँ खड्ग प्रसाद ओली होइन कीर्ति प्रसाद ओली हो भनेर केही समय अगाडि उहाँले भन्नुभएको रहेछ। तर फेरि हिजो मात्रै के पत्रकारहरूले उहाँलाई सोध्नुभयो के केपी ओलीको फुल फर्म चाहिँ कीर्ति प्रसाद ओली हो त भनेर सोद्धाखेरि उहाँ अलिकति डराएर भागेको जस्तो पनि देखियो र उहाँले भन्नु पनि भयो यो सरकार बन्नुमा एमालेको केही पनि हात छैन, धेरै हात 70% हात हाम्रो हो, हामीले गर्दा यो सरकार बन्या हो भनेर एउटा दम्ब पनि देखाउनु भयो। कसरी हेर्नुहुन्छ सर?
हेर्नुहोस्, हिन्दीमा उर्दूमा एउटा कहावत छ होइन, दुश्मनी जम्पे जम्पे करो पर मिल्ने पर शर्मिन्दा होना नपडे। अहिले जो गगन थापाको जो अहिले कीर्ति प्रसाद ओली भनेर उहाँले जो विगतमा भनेको कुरा सम्झिनु गर्नुभयो नि, यो हाम्रो राजनीतिको एउटा विकृत अवस्था हो। आफूसँग विचारमा असहमत हुने बित्तिकै, विपक्षमा हुने बित्तिकै एउटा राजनीतिक संस्कार भुलेर आफ्नो राजनीतिक मूल्य मान्यताभन्दा बाहिर गएर गाली गलोज गर्ने र जब कोलिसन हुन्छ, जब सहयात्रा गरिन्छ त्यसलाई चाहिँ अनि फेरि देवत्वकरण गर्ने, ठुलो मान्छे बनाउने त्यो गर्ने, यो नेपाली राजनीतिको ठुलो रोग हो। अब गगनजी मात्रै होइन, ओलीजीमा पनि त्यो रोग छ। हेर्नुहोस्, उहाँले पनि विपक्षमा हुँदा कङ्ग्रेसका नेताहरूलाई, कङ्ग्रेसलाई जुन प्रकारले कटाक्ष गर्नुभएको थियो होइन, कङ्ग्रेसीमा पनि त्यो रोग पुरानो पुस्तामा त थिएन, तर अहिले नयाँ युवा पुस्ताहरूमा अलिकति त्यो छ। त्यसमा गगनजी पनि अलिकति गाली गलोजको राजनीतिमा अलिक माहिरै हुनुहुन्छ। अहिले के देखिन्छ भने एउटा राजनीतिक अपरिपक्वता, अलिकति राजनीतिक अहिष्णुता देखिन्छ।
बचपना जस्तो हो कि जस्तो पनि देखिन्छ कहिलेकाहीँ।
यो हाम्रो राजनीतिको एउटा ठुलो रोग हो। यो विडम्बना पनि भन्नुपर्छ। कसैलाई कसै नाम अपभ्रंश पारेर, कसैलाई चाहिँ विरोधको लागि विरोध, जे भन्दा त्यो तेजोवध गर्न सकिन्छ त्यो कुरा गर्ने, यसैको परिणाम हो। उहाँले चाहिँ खड्गप्रसाद केपी शर्मा ओलीलाई खड्गप्रसाद ओली होइन केपी ओली भनेको एकदमै एकदमै अराजनीतिक भाषा हो।
कीर्ति प्रसाद ओली अराजनीतिक भाषा भनौँ न यसलाई, होइन सर?
र एमालेका धेरै मान्छेले पनि बाख्रासँग केसँग उसँग गगन थापा यस्ता कुरा गर्छन्, त्यो पनि अत्यन्त चुस्त, अझ चुस्त, त्यो अत्यन्त चुस्त राजनीतिक शब्द हो, राजनीतिक भाषा होइन, अत्यन्त अराजनीतिक र चुस्त शब्द हो यो नेपाली उसको।
गनगने भन्छन् अझ गगन थापालाई अराजनीतिक भाषा नै भनौँ न सर एक प्रकारले।
यो चाहिँ त्यसले के भने एउटा गैर राजनीतिक असंसदीय अराजनीतिक चरित्र प्रदर्शन गर्छ। त्यसले गर्दा हाम्रो संसदीय व्यवस्था कता जाँदैछ त्यो एउटा इन्डिकेटर हुनसक्छ। यस्ता कुराहरूलाई चाहिँ नेताहरूले सुधार गर्नुपर्ने। अब भाषामा, मूल्य मान्यतामा यी धेरै कुराहरू छन् नि त।
जस्तो गगन थापाले नि सर बोल्ने बेलामा अलिकति बुद्धि नपुर्याउने भन्ने जस्तो पनि लाग्छ, सोचेर नबोल्ने हो कि भन्ने जस्तो पनि लाग्छ। केही समय अगाडि मात्रै पनि उहाँले भन्नुभएको थियो, यो सरकार ढल्नुभन्दा लगभग 1 देखि 2 हप्ता अगाडिको बिचमा उहाँले के बोल्नु भएको थियो भने हामी अब कडा प्रतिपक्षी रहेर 5 वर्ष नै रहन्छौँ, प्रतिपक्षी दल भएर बस्छौँ भनेर भन्नुभएको थियो।
हो भनेको थियो।
र अस्ति पनि सदनमा उहाँले सधैँ कुरा उठाइराख्नुहुन्थ्यो, यतिखेर रवि लामिछानेको विषयलाई लिएर सहकारी प्रकरणमा छानबिन, संसदीय छानबिन समिति गठन गरौँ भनेर भन्नुभएको थियो। अहिले त सरकारमा उनीहरू छन्, अब त्यो सहकारी छानबिन समिति बनाएर अब सहकारी प्रकरण छानबिन होला नहोला, विभिन्न घोटालाको भ्रष्टाचारको कुराहरू छ, जीबी राई पक्राउ गर्ने कुराहरू लिएर आइरहेको थियो त्यति बेला गगन थापाले सदनमा, र अहिले उहाँ नै सरकारमा, उहाँहरू नै सरकारमा हुनुहुन्छ। यो जीबी राईलाई पक्राउ गर्ने प्रक्रिया अगाडि कसरी बढाइरहेछ भन्ने कुरा पनि आउला, के भन्नुहुन्छ सर?
हेर्नुहोस्, अब संसदीय समिति त बनेको छ, उसले आफ्नो काम गर्दै पनि होला। 3 महिनाको कति टाइम दिएको छ, त्यसले फेरि टाइम पनि बढ्न सक्छ, त्यो आफ्नो प्रक्रियामा होला। जहाँसम्म जीबी राईको कुरा छ, जीबी राईलाई अहिलेसम्म अब सरकार भर्खर गठन भएर विश्वासको मत लिएको आज 9 दिन हुँदैछ होइन। यो 9 दिनमा नि सबै कुरा हुन्छ भन्ने सरकार प्रधानमन्त्रीले शपथ ग्रहण गरेको, विश्वासको मत उहाँले अस्ति 2 दिन बोलिएको होइन, अब काम गर्ला भन्ने ठानो। अब जीबी राई पक्राउन सकेनन् भने चाहिँ उनले पनि हिजो गरेको आफूले जुन संसदमा माग गर्थे, आज उनी सरकारको चाहिँ एउटा मेन कोलिसन पार्टीको महामन्त्री छन् र जल्दो बल्दो सांसद हुन् होइन। त्यसले उनको राजनीतिक क्षमतामा त्यसले प्रश्न चिन्ह उठाउँछ
होइन, विशेष त गगन थापालाई टार्गेट गरेको सर, जस्तो उहाँले सदनमा कुरा उठाइराख्नुहुन्थ्यो गृहमन्त्री रवि लामिछाने हुँदाखेरि कि जीबी राईलाई किन पक्राउ नगरेको, किन नपक्रेको भनेर भनिराख्नुहुन्थ्यो। सरकारमा अहिले त उहाँहरू हुनुहुन्छ नि, अबको आवाज उठाउँछ कि उठाउँदैन?
होइन। उहाँ हुनुहुन्छ, नेपाली कङ्ग्रेस छ। अब गगनजी आफ्नो नभए पनि अब सरकारले चाहिँ होइन बितो अब जस्तै हेर्नुहोस् प्रतिपक्षमा यही त नि अहिले मैले भने नि तपाईँलाई, नेपालमा एउटा गैर असंसदीय राजनीतिक संस्कारको विकास भयो नि।
खोइ त 8-9 दिन त बितिसक्यो त सर।
के अरे अपोजिसनमा हुँदाखेरि, प्रतिपक्षमा हुँदा के अरे राज्यले चाहिँ जे पनि गर्छ जादुको छडी छ, तुरुन्त गर्नुपर्ने, विरोधको लागि विरोध गर्ने, आफू हुँदा गर्नु सक्ने। र यो जुन अहिले जुन यो कुरा देखियो त्यसैको परिणाम हो। हिजो गगनजीले पनि उग्र रूपमा चाहिँ जसरी सरकारको चाहिँ संसदीय समिति छानबिन समितिको माग, जीबी राईको माग गर्नुहुन्थ्यो, आज त त्यो बाटोतिर सरकार उन्मुख भएको देखिँदैन, चाँडो उन्मुख होस् र अनि न आफ्नो गराइ र भोगाइमा हिजोको र आजको कुरा प्रतिपक्षमा हुँदा र सरकारमा हुँदा एकरूपता छ भने देखिन्छ। नभए हिजो विरोधको लागि विरोध, प्रतिपक्षलाई घेर्ने, प्रतिपक्षलाई केही न केही चार्ज लाउनुपर्छ, केही न केही चार्ज हुनु पऱ्यो, केही न केही देखिनु पऱ्यो भनेर बोले जस्तो देखिन्छ। र अहिले यसो हेर्दाखेरि हिजो विपक्ष एउटा विरोधको लागि विरोध गरेको यो प्रमाणित भएर नै यी कुराहरूले अब गऱ्यो भने सरकारलाई धन्यवाद हुनु छ।
हजुर।
हेर्दै जाउँ, अहिले त अब भर्खर सरकार गठन भएको छ होइन, अहिले तत्कालै
उहाँको त व्यवहार पनि अलिकति अराजनैतिक प्रकारको जस्तो देखियो सर।
होइन म त्यो त भन्दिनँ।
जस्तो कसरी भन्नुहुन्छ भने, जस्तो उहाँले भर्खरै मात्रै बोल्नु भएको थियो बोलीको टुङ्गो नहुने भन्न मिल्ला कि नमिल्ला, जस्तो उहाँले भन्नुभएको चाहिँ के थियो भने हामी 5 वर्ष चाहिँ अब फुल्ली कडा प्रतिपक्षी भएर बस्छौँ भनेर भन्नुभएको थियो।
अब होइन यसले हो मैले त्यो कुरा
तर अहिले आएर चाहिँ प्रचण्डको कमी कमजोरी, प्रचण्डको अराजनैतिक शैलीको कारणले गर्दा अहिले यो सरकार गयो भन्दैछन् उहाँ।
होइन हेर्नुहोस्, यो नेपाली कङ्ग्रेसको समर्थनमा जो सरकार बन्यो नि, यो बनेको गगनलाई थाहै थिएन। हेर्नुहोस्, यो उहाँ काङ्ग्रेसको महामन्त्री भए
ए महामन्त्री भएर नि थाहा थिएन।
पनि काङ्ग्रेसको राजनीतिक जो चाहिँ हैसियतमा त्यो सरकार बनाउने, सरकारबाट हट्ने, त्यो कोलिसन बनाउने पोजिसनमा उहाँ हुनुहुन्न, उनी छैनन्। एउटा महामन्त्री छन्, आफ्नो ठाउँमा छ। र एकै रात राति सायद तपाईँहरूकै विभिन्न मिडियामा आएको थियो, उहाँले थाहा पाउनु होला त्यो 7 बुँदे सहमति भएर राति जो सम्झौता भयो काङ्ग्रेस एमालेको बिच होइन, आम मान्छेबाट मिडियाबाट सायद उहाँले त मिडियाबाट थाहा पाउनु होला, उहाँलाई त नीति निर्माण निर्णय यो हुँदैछ भने थाहा पनि थिएन, छनक पनि उहाँले छनक पनि पाउनु भएन।
सायद मिडियाबाट थाहा पायो होला,
शेरबहादुर देउवाजीले कसैलाई छनक पनि दिएनन्
किनभने काङ्ग्रेसले नै अब गगन थापालाई त्यति प्रायोरिटीमा राख्दैन हो सर, के के भन्नु खोज्नु?
होइन, त्यही कुरा हो। किन शेरबहादुरजीले राख्नुहुन्न, उहाँ त्यो कङ्ग्रेसको चाहिँ एउटा प्रतिपक्ष, कङ्ग्रेसभित्रको एउटा प्रतिपक्ष जस्तो हुनुहुन्छ कि यो नयाँ कोलिसन बन्दैछ भन्ने कुरा के अरे शेरबहादुरका दुई तिनजना नजिकका मान्छे बाहेक अरूले छनक पनि पाएनन्।
शेखर कोइरालाले पनि थाहा दिएन त्यो कुराहरू।
शेखरलाई पनि थाहा थिएन, शेखर गगन यो चाहिँ एउटा ज्ञानेन्द्र बहादुर कार्की र आर्जु देउवा बाहेक अरू कसैलाई थाहा थिएन। पछि के अरे अहिलेको जो विधि मन्त्री हुन्छ लेखकजी, उहाँलाई पछि कानुनी कुरा मिलाउन ओर्न ल्याइयो। अब यो कसरी बनाउनु भने हेर्नुहोस् है, जब यता टेरामेच यता काण्ड भएपछि के अरे ज्ञानेन्द्र बहादुर कार्की र विद्या भण्डारी नातेदार, एकदम नजिकको भाइ दाजुभाइ होइन, दाजु बहिनीको चाहिँ सम्बन्ध दाजु बहिनी।
ए अँ।
अनि ज्ञानेन्द्र कार्कीले चाहिँ विद्या भण्डारीसँग कुरा गरेर, विद्या भण्डारीले ओलीलाई कुरा गरेर फेरि ज्ञानेन्द्र कार्की मार्फत देउवासँग कुरा भएर यो चाहिँ रातोरात भएको कुरा होइन, त्यो धेरै लामो समयमा धेरै लामो एक्सर्साइज भएर त कुरा भएको होइन, होइन। एमालेबाट महासचिव शङ्कर पोखरेललाई अलिअलि छनक केही थियो ओलीबाट, बाँकी कसैलाई थिएन त्यहाँ पनि। त्यसले गर्दा गगनजीलाई त थाहा हुने कुरै थिएन, डाक्टर शेखर त के अरे धेरै टाढाको कुरा हो, कसैलाई थाहै छैन। त्यो शेखर के अरे देउवा र आर्जु राणालाई अनि ज्ञानेन्द्र कार्कीलाई बाहेक अरूलाई थाहा थिएन।
अरूलाई थाहा नै थिएन। हजुर।
अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ 5 वर्ष पछि पक्ष पछि पक्ष अलिक सस्तो लोकप्रियतामा रमाउने बानी पनि छ धेरै नेताहरूको होइन। गगन थापाजी पनि त्यसै पेरिफेरीको मान्छे हो, अलिकति स्टन्टबाज गर्ने, अलिक सस्तो कुरा गर्ने, सस्तो लोकप्रियतामा रमाउने अनि अलिकति लोकप्रिय अलिकति आदर्शका क्रान्तिकारी कुरा गरिदिने, त्यो कति सम्भव छ कति सम्भव छैन, कति त्यो चाहिँ प्र्याक्टिकल हुन्छ त्यो विचार नगरिकन बोल्ने हुन्छ। भिडमा अलिकति जनमत बढिहाल्छ, भ्युवर आइहाल्छ, मान्छेले अलिकति रमाइलो मान्छन्, सुन्छन्, अलिकति ऊ भइहालिन्छन्, बोल्नको लागि बोलिदिने मान्छे नै हो।
अलिकति भिड क्राउड भयो भने लोकप्रियताको लागि बोलिदिने हो।
अब योभन्दा धेरै नभन्नु
जस्तो नि सर, यति बेला सरकार गठबन्धन गरेर सरकार बनाएका एमाले र काङ्ग्रेस पनि अब कति दिन टिक्ला र भन्ने प्रकारको क्वेसन मार्कहरू आइसक्यो। जस्तो काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले त अस्ति भर्खरै मात्रै भन्नुभयो कि विश्वासको मत त हामीलाई उहाँलाई दिन्छौँ, केपी शर्मा ओलीलाई दिन्छौँ, सरकार पनि हामी बनाउला, तर सदनमा चाहिँ उहाँको बारेमा जुन मुद्दाहरू पहिला उठेका थिए, जुन प्रकारका आरोपहरू उहाँलाई थियो, त्यसको बारेमा चाहिँ हामी सदनमा अझै पनि आवाज उठाउँछौँ भनेर भन्नुभयो।
हो। उहाँले भन्नु सरकारले काम गर्ने, ओलीजीले काम गर्ने सक्ने अवस्था छैन भनेर अरूले पनि भनेका छन्। अब सरकार 9-10 महिना टिक्ला, धेरै टिके वर्ष दिन, सरकारको आयु धेरै लामो, 9-10 महिना टिक्न सक्छ, टिक्छ।
ए 9-10 महिना टिक्ला सर?
अब धेरै त उ नगरौँ, किनभने सरकारले जस्तो अब 7 बुँदे सहमतिको कुरा आयो, 7 बुँदेमा त संविधान संशोधनको कुरा त कहीँ छैन।
संविधान संशोधन त अब 2/3 बढेपछि संविधान संशोधन त गर्न सक्ला नि,
अनि दुई तिहाई अनि संविधान के केमा संशोधन गर्ने त्यो कुरा पनि क्लियर छैन। अब संविधान संशोधन सम्भव छैन अरे। यहाँ संविधान संशोधन के को लागि गर्ने अनि के के मुद्दामा गर्ने भने त्यहाँ चाहिँ राष्ट्रिय सहमति जुट्दैन, दुई तिहाई जुट्दैन। अब जस्तो भनौँ न, अहिले राप्रपाले कि यसलाई प्रेसरमा राख्न के अरे भोट हालेन विश्वासको मत, त्यो भनेको अब संविधान संशोधन भोलि माग्छ, उसको आफ्नै शर्त छ, मधेसवादी दलहरूको आफ्नै छ, उनीहरूले आफ्नै कन्डिसन राख्छन्।
विश्वासको मत दिएन।
किन तपाईँलाई थपक्क के संविधान एमाले र काङ्ग्रेसले जे जे भनौँ त्यही त्यही मुद्दामा सहमति संविधान संशोधन गरेर भोट हाल्छन् त हाल्दैन नि। उनीहरूले पनि आफ्ना केही एजेन्डाहरू त्यहाँ तेर्स्याउँछन्, हाम्रा यी एजेन्डा छन्, साङ्गो पाङ्गो सबै होलसेलमा चाहिँ यो चाहिँ लङसममा चाहिँ संशोधन गरौँ भनेर आफ्ना मुद्दाहरू राख्छन्, त्यसमा सहमत हुने कि नहुने। अब जस्तो मानव एकछिनको लागि जनमोर्चाले सङ्घीयता खारेज गर्नुपर्छ भन्ला, त्यसमा मान्ने कि नमान्ने, राप्रपाले राजा भन्ला, हिन्दू राष्ट्र भन्ला, अर्कोले चाहिँ 7 प्रदेश होइन 10 प्रदेश भन्लान्, कसैले जातीय राज्य आधारमा राज्य भन्लान्।
हजुर।
यी सबै कुराहरू भएको हुनाले संविधान संशोधनमा दुई तिहाई कसैको जुट्दैन हेर्नुहोस्, सरकार बनाउने कुरामा त जुटेको छ। त्यसले गर्दा मलाई लाग्छ होइन सरकारको भविष्य धेरै लामो छैन होइन।
हजुर, 8-9 महिना भन्नुभयो यहाँले है, 8-9 महिना यहाँले भन्नुभयो सर, तर धेरैजना त के पनि भन्छन् भने अब 1 महिना बढीमा पनि भन्छन्, किनभने जुन अब प्रधानमन्त्री चाहिँ यतिखेर कानुन सम्मत बनेन भनेर केही कानुन व्यवसायहरूले यस्तै रिट पनि हालेका छन् सर्वोच्चमा केपी शर्मा ओली विरुद्ध।
अब यो 8-9 महिना राजनीतिक अस्थिरता बढ्यो होइन, त्यो त भनाइ
यति बेला त्यो पनि अहिले संवैधानिक इजलासले हेर्ने भएको त छ, तर पनि अब सर्वोच्च अदालतले कस्तो प्रकारको एउटा फैसला गर्दैला भन्ने पनि छ।
होइन होइन सर, अब त्यो छ, तर मलाई लाग्छ त्यो सर्वोच्चले त्यहाँ अदालतमा विचाराधीन रहेका मुद्दामा म धेरै बोल्न चाहन्न, भन्नु पनि उपयुक्त हुँदैन। तर एउटा कुरा के भनेदेखि यो राजनीतिक मुद्दा हो, राजनीतिक इस्यु भएको हुनाले पोलिटिकल इस्युमा अदालतले धेरै प्रवेश गर्छ जस्तो लाग्दैन। होइन, संसारमा दुईवटा विषयवस्तुमा अदालत कहिले प्रवेश
भनेपछि 9 महिनासम्म चाहिँ त्यो जुन जुन विचाराधीन मुद्दा छ त्यो लम्बिराख्ने।
लम्बिन सक्छ या त्यसलाई चाहिँ पछि खारेज गरिदिन सक्छ, के गर्छ। हेर्नु, संसारमा जस्तो अदालतले कहिले पनि दुईवटा विषयमा प्रवेश गर्दैन। एउटा देशले वैदेशिक ऋण लिएको, अनुदान लिएको कुरामा अदालत प्रवेश गर्दैन त्यो कुरामा।
अर्को विभिन्न देशहरूसँग गरेका सन्धि सम्झौताहरूको बारेमा प्रवेश गर्दैन होइन, आर्थिक सहयोगका कुराहरूमा त्यसले गर्दाखेरि कसै कुनै देशलाई समर्थन गरेको कुराहरूमा यी दुई तिनवटा विषयमा चाहिँ प्रवेश गर्दैन। त्यसले गर्दाखेरि यो राजनीतिक इस्यु भएकाले हुनसक्छ अदालतमा यो विषयले प्रवेश पायो। धेरै मुद्दाहरू यस्ता छन् कि राजनीतिक इस्युका मुद्दाहरूमा अदालतमा प्रवेश नगरेको राम्रो। त्यो त पोलिटिकल प्रब्लमलाई त पोलिटिकल्ली सोल्युसन खोज्नुपर्ने हो नि त। यहाँ त हरेक कुरामा अदालतमा जाने एउटा परिपाटी भयो, त्यसले चाहिँ न्यायिक क्षेत्रलाई पनि राम्रो गर्दैन, पोलिटिकल्ली राजनीतिक क्षेत्रलाई पनि राम्रो गर्दैन। त्यो चाहिँ एउटा चाहिँ व्यवस्थाले पनि त्यसले कमजोर बनाउँछ। अब यो किन गइरहेको छ, यी जान्नेहरू नि जानुन्, तर जानु राम्रो होइन।
हजुर,
अब जहाँसम्म सरकारको आयु छ हेर्नु, ठ्याक्कै अब ज्योतिषले भने जस्तो चाहिँ यति वर्ष त यति टिक्छ त नभनौँ, तर यो सरकारको लामो, तर यो सरकारले लामो आयु भन्दा भने सरकार कति टिक्छ भन्दा पनि सरकारले के काम गर्छ त्यो कुरा महत्त्वपूर्ण हो होइन।
तर अन्दाजी
मान्छे कति बाँच्छ महत्त्वपूर्ण हुँदैन, मान्छेले के काम गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन।
हो।
अब यहाँ ऐ बन्नु कति बाँचेर, तर उनले काम कति गरे त 16 वर्षमा होइन, त्यो कुरा हो नि। अनि अब अहिलेको सरकार असफल भयो, यो सरकारले काम गर्न सकेन भने बुझ्नुहोस् नेपालमा कुनै पनि सरकारले काम गर्न सक्दैन। दुई तिहाईको बहुमत प्राप्त सरकार छ, देशका दुईटा ठुला दलहरू मिलेर बनेको सरकार छ।
दल छन्, गठबन्धन गरेका छन्, सरकार बनाएको छ।
स्वयंमा म एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको म पक्षधर हुँ, त्यसले गर्दा मलाई भन्नुहुन्छ भने दुईटा संसदका ठुला दलहरू मिल्नु भनेको एउटा चाहिँ प्रजातान्त्रिक मूल्य मान्यता, यो पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा उपहास पनि हो यो। हेर्नुहोस्, यसको एउटा नकारात्मक पक्ष छ।
प्रतिपक्ष कमजोर छ नि त यति बेला।
प्रतिपक्ष विहीन जस्तै छ, प्रतिपक्ष कमजोर छ, विहीन त प्राविधिक रूपमा छ, तर दुईटा संसदका ठुला दलहरू नि सरकारमा आउनु र अहिले निरङ्कुशता बढ्ने डर हुन्छ हेर्नुहोस् होइन। देश दुई दलीय तानाशाहीतिर लम्किने डर हुन्छ, यो देशको लागि घातक हो एकदम।
तानाशाही शासन हुने हो कि भन्ने प्रकारको होइन?
मल्टिपार्टी डेमोक्रेसीको यो चाहिँ भद्दा मजाक हो। त्यति हुँदाहुँदै पनि ठोस कुरा संविधान संशोधनको लागि कुनै मूल मुद्दामा आएर एक भएका हुनु त्यसले राम्रै सन्देश देला। तर मलाई लाग्छ यिनीहरूको चाहिँ तत्कालको सरकार चलाउने बाहेक अरू कुनै दीर्घकालीन रूपमा देशलाई असर पर्ने कुनै गम्भीर कुरामा सहमति भए जस्तो लाग्दैन।
हजुर।
संविधानका कुन कुन बुँदा गर्ने, के गर्ने होइन, यी कुराहरूमा अब अहिले यहाँ हेर्नु जस्तो संविधानका चाहिँ समानुपातिक हटाउने, समावेशी उ गर्ने, निर्वाचन प्रणालीमा सुधार गर्ने भन्छन्। अहिले हाम्रो राजनीतिको विकृतिको जडै निर्वाचन प्रणाली हो। निर्वाचन प्रणालीमा कसरी सुधार गर्ने, के गर्ने? अहिले यी जसले खाइ पाइ आएका छन्, जो चाहिँ सत्तामा चाहिँ रचगच गरिरहेका छन्, भोलि समानुपातिक हटाउने बित्तिकै त्यो कुरामा सहमत हुन्छन् यी सानातिना दलहरू, क्षेत्रीय दलहरू होइन, आएकाहरू मान्छन्।
त्यो त समानुपातिकबाट आएका, अब समानुपातिकबाट आएका नि सर, यो समानुपातिकबाट आएका आर्जु देउबा जस्ता व्यक्तिहरू परराष्ट्रमा हुनुहुन्छ अहिले यति बेला।
अनि
अब जनताकै प्रत्यक्ष लोकप्रिय भोट ल्याएर जितेका लालबहादुर विश्वकर्मा जस्ता व्यक्तिहरू चाहिँ पछाडि छन्। यो देशलाई अलिकति अगाडि लग्ने क्षमता भएको मान्छेहरूलाई चाहिँ पछाडि सार्ने।
होइन यो समानुपातिकले नै राजनीतिको अहिलेको विकृतिको जडै समानुपातिक हो। यो समानुपातिकको नाममा चाहिँ आफ्ना चाहिँ परिवारबाट, नेताका गोजीबाट चाहिँ जो सांसद बनाइयो नि, आर्जुजी पनि पछाडिको क्षेत्रबाट उहाँ चाहिँ बाट प्रतिनिधित्व गर्नुहुन्छ, यो एउटा देशको विडम्बना हो होइन। अब यहाँ चाहिँ के अरे पहिला अरबपति व्यापारीहरू चाहिँ मधेसी कोटाबाट आएका थिए नि होइन, यसले चाहिँ एउटा हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसीलाई नै एउटा विकृत बनाएको हो। र मलाई जहाँसम्म लाग्छ अब समानुपातिकबाट आएका सांसदले समानुपातिक हटाउँ भन्नु भन्दाखेरि मान्छन् जस्तो लाग्दैन होइन।
हजुर, यो समानुपातिक प्रदेश त खारेज गर्नुपर्छ भन्ने प्रकारको कुरा पनि आइरहेछ।
त्यसले संविधान प्रदेश खारेज त हुनै सक्दैन, किनभने प्रदेश खारेज गरे त अब होइन त्यो अहिले सम्भव छैन। किन।